डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा आइपी खरेलजीलाई स्वागत छ।
हस्, धन्यवाद त्रिभुवन।
प्रदेश नम्बर 5 मा शङ्कर पोखरेलजी निर्विरोध सांसदीय दलको नेता निर्वाचित हुनुभएको छ। चाँडै नै उहाँ मुख्यमन्त्री पनि बन्नेवाला हुनुहुन्छ होइन? तर अरू प्रदेशमा निर्विरोध रूपमा सांसदीय दलको नेता किन चुनिन सकेन?
होइन, अब त्यो 5 नम्बरमा चाहिँ पहिला नै अब यता एमालेबाट केपी ओली र माओवादीबाट प्रचण्डले चाहिँ तपाईँ नै त्यहाँको मुख्यमन्त्री हो, तपाईँ प्रदेशमा उठ्नु पर्यो भनेर चाहिँ उहाँलाई अनुरोध गरेको र त्यही आधारमा चाहिँ उहाँ उठ्नुभएको। त्यसो हुँदाखेरि चाहिँ लगभग दुवै पार्टीको चाहिँ पहिल्यै नै एउटा टुङ्गोमा पुगिसकेको हुँदा र उहाँले पनि अब सुरुमै आफूले चाहिँ अब त्यहाँ बुटोलमा चाहिँ शपथ खाने क्रममा जाने क्रममा चाहिँ त्यहाँ उपस्थित सबै सांसदहरूलाई राखेर आफू संसदीय दलको नेता भएको घोषणा गर्नुभयो। अब त्यसैले मान्यता पायो भनौँ न।
यो जम्मा 7वटा प्रदेशमा तपाईँको प्रदेश नम्बर 2 मा मधेसवादी दलको चाहिँ अब बहुमत भएकोले गर्दाखेरि त्यसैबाट मुख्यमन्त्री हुने, 4वटामा नेकपा एमालेबाट र 2वटा चाहिँ माओवादी केन्द्रको भागमा परेको छ होइन? कुन कुन प्रदेश परेको छ र त्यसमा मुख्यमन्त्री या भनौँ न सांसदीय दलको नेता र मुख्यमन्त्रीको लागि के कस्तो पहल भइरहेको छ?
होइन, अब यस्तो छ, अब हामीलाई दुईटा प्रदेश परेको 6 र 7, माओवादीलाई परेको 6 र 7 नम्बर पर्यो। त्यहाँ चाहिँ 7 नम्बरमा अब वीरभान चौधरी भन्ने हुनुहुन्छ, उहाँ अगाडि हुनुहुन्छ होइन, अब सायद उहाँकै निर्णय हुन्छ। अब 6 नम्बरमा चाहिँ नरेश भण्डारी र महेन्द्र शाही, अब दुईटाले अब दाबी गरेर राख्नु भएको छ अहिले। अब मलाई जहाँसम्म लाग्छ अब उहाँ चाहिँ महेन्द्रजी चाहिँ पहिला पनि मन्त्री भइसक्नु भएको, त्यसो हुँदाखेरि सम्भवतः अहिले नरेशजीले पाउनुहुन्छ होला।
तपाईँ प्रदेश नम्बर 5 को प्रदेशसभा सदस्य हुनुहुन्छ होइन? बजारमा हल्ला के छ भन्दाखेरि अब शङ्कर पोखरेल मुख्यमन्त्री भइसकेपछि उहाँको मन्त्रीमण्डलमा एकजना आँट्ने व्यक्ति आइपी खरेल भनेर, साँचो हो यो कुरो?
त्यो यस्तो हो, अपेक्षा चाहिँ भनौँ जनताले, बाँकेका जनताले चाहिँ अब यहाँबाट मन्त्री बन्दाखेरि आइपी खरेलभन्दा अर्को उपयुक्त पात्र अहिले छैन। अब सबै हिसाबले आइपी खरेल नै हो भन्ने कुरा चाहिँ अब सबैले त्यही कुरा बुझिरहेका छन्। तर अब पार्टीले के निर्णय गर्छ त्यो निर्णय हेर्नुपर्छ। निर्णय नहेरिकन म चाहिँ यस्तो हो भन्ने कुरा चाहिँ अब पार्टीमा आबद्ध भएको कारणले मैले भन्न मिलेन।
जनता त्यसपछि आएर पार्टीको शीर्ष नेता र कार्यकर्ताहरूले आइपी खरेल अबको मन्त्री भनिरहँदा मैले यहीँनिर सोध्न चाहे आइपी खरेलको विशेष योगदान के रहेको थियो जसले गर्दाखेरि आज सबैले तपाईँको पक्षमा चाहिँ अब सकारात्मक प्रतिक्रिया दिइरहेको छ?
होइन, अब त्यस्तो विशेष योगदान भन्ने त व्यक्तिको के पो हुन्छ र होइन, समग्र आन्दोलनको कुरा हुन्छ। व्यक्तिको विशेष योगदान भनेर त्यस्तो ठ्याक्कै क्याटेगोरी गर्नु त्यति मार्क्सवाद सम्मत कुरा पनि होइन। होइन, हामी सामूहिक रूपले काम गऱ्यौँ। अब सामूहिक रूपले काम गर्दाखेरि कसैको अलिकता बढी भूमिका हुने, कसैको कम भूमिका हुने स्वाभाविकै हुन्छ र त्यसलाई चाहिँ हामीले एउटा सामूहिकै रूपमा त्यसलाई स्वीकार गर्नुपर्छ। अब विशेष त एउटा चाहिँ के हो भनेदेखि अब कुनै पनि त्यस्तो व्यक्तिगत आकाङ्क्षा नराखिकन लगभग लगभग 42-43 वर्ष भयो मैले राजनीति गरेको होइन। चौथो महाधिवेशनबाट सुरु गरेको, 31 सालमा चाहिँ यो पार्टीसँग नजिक भएर 2033 सालमा चौथो महाधिवेशनको पार्टी सदस्य लिएर अहिलेसम्म आउँदाखेरि मैले व्यक्तिगत आकाङ्क्षा राखेर पार्टीमा मलाई यो चिज चाहिन्छ भनेर मैले कहिल्यै पनि भनेको छैन। र अहिले चाहिँ तपाईँको प्रतिनिधि सभा यो प्रदेश सभाको निर्वाचनको क्रममा पनि जिल्लाबाट नाम आएको हो, मैले यहाँ आएर सबैलाई भेटेर मलाई अनिवार्य रूपमा मलाई चाहिँ जसरी पनि यो उम्मेदवार चाहिन्छ भनेर मैले भनेको छैन। होइन, पार्टीले उपयुक्त ठान्यो, दियो र निर्वाचन लडे, जनताले जिताए होइन। अब जनताले जिताउनु पनि के हो भने बाँकेमा मेरो एउटा निष्पक्ष कुनै पनि खालको त्यस्तो भनौँ न अब विरोधाभास जीवन छैन। होइन, मेरो जीवन जे हो त्यो सर्लक्क जनताको बिचमा, कार्यकर्ताको बिचमा, नेताको बिचमा, अब तपाईँ विरोधीको बिचमा, सबैको बिचमा मेरो जीवन जे हो त्यही ढङ्गले गएको छ।
तपाईँ खजुरामा खजुरा कृषि क्याम्पस बनाउने कामको लागि पनि अगुवा भूमिकामा हुनुहुन्छ, त्यसको बारेमा पनि के बताइदिनुहोस् त।
होइन, अब त्यहाँ पहिला चाहिँ यो खजुराको त्यहाँ कृषिको पढाइ हुन्थ्यो, आइएससीसम्मको, बिएससी पढ्न रामपुर आउने गरेको थियो। त्यो धेरै पहिला तपाईँको 38-39 सालतिर, 40-41तिरबाट त्यो बन्द भयो। त्यो बन्द भइसकेपछि त्यो क्षेत्रमा चाहिँ अब तपाईँको यो आइएसएजी भएन। त्यसो भए चाहिँ हामीले चाहिँ कुनै न कुनै हालतले अब कृषिको आधारभूमि पनि हो त्यो, खास गरी खेतीयोग्य जमिन भएको, र अर्कोतिर चाहिँ तपाईँको यता सिक्टा र भेरी डाइभर्सन दुईतिरबाट चाहिँ अब तपाईँको नहर पनि सञ्चालन भएको, विद्युत उत्पादनसहित नहर सिँचाइको पनि राज्यले चाहिँ सिँचाइको लागि चाहिँ त्यत्रो लगानी गरेर राष्ट्रिय गौरवको नै एउटा यो आयोजनाहरू सञ्चालन गरिसकेपछि बाँके बर्दियालाई जोडेर यसलाई कृषि जोन बनाउनुपर्छ। त्यसको लागि चाहिँ कृषिको अध्ययन चाहिँ हामीले गराउनुपर्छ भन्ने एउटा छलफल थियो। हामी त्यो पहिल्यैदेखि पनि लागेका थियौँ र पछिल्लो चरणमा यो कुरा चाहिँ गिरिराजमणि पोखरेल चाहिँ शिक्षा मन्त्री भएपछि उहाँलाई चाहिँ हामीले भन्यौँ कृषिको विषयमा, कृषि क्याम्पसको विषयमा हामी निरन्तर लागेका छौँ, तपाईँ मन्त्री हुनुहुन्छ, यो पाला चाहिँ हामीलाई निर्णय गरिदिनु पर्यो तपाईँले भनिसकेपछि उहाँकै पालामा त्यो निर्णय भएको होइन। यो आवश्यक छ भन्ने उहाँलाई पनि त्यो महसुस भयो, महसुस भएपछि निर्णय गराउनु भयो। तर अब राजनीतिक रूपले त हामीले त्यो एउटा सफलतामा पुर्यायौँ, तर अलिकति समस्या के रहेछ भनेदेखि तपाईँको यो ब्युरोक्राट्सहरूले चाहिँ धेरै ठाउँमा रोकिदिने है। खास अब त्यो जग्गा हस्तान्तरण गर्ने जुन प्रक्रिया छ त्यो प्रक्रिया चाहिँ क्याबिनेटबाट निर्णय नगरिकन नहुने। हामीले त्यहाँ जनता मावि छ, पुरानो त्यो मावि हो, त्यो जनता माविकै 8 बिघा जग्गा चाहिँ कृषि क्याम्पसलाई दिने भन्ने निर्णय गऱ्यौँ। अब त्यो चाहिँ कस्तो रहेछ भनेदेखि त्यो क्याबिनेटले निर्णय नगरेसम्म त्यो चाहिँ हस्तान्तरण नहुने रहेछ।
देउवा नेतृत्वको सरकारमा माओवादी केन्द्रका 9वटा मन्त्री थियो त क्याबिनेटमा।
होइन, यसो भयो, बिना विभागीय भयो। अब विभागीय भएको भए त हामी त्यही बेला गरिहाल्थ्यौँ होइन। अब बिना विभागीय भइसकेपछि उहाँहरूको चाहिँ त्यहाँ खास गरी भूमिका रहेन। जस्तो यही पाला पनि अब बिना विभागीय नभएर अब कार्यभार चाहिँ राम्रोसँग सम्हाल्न पाएको भए, अन्तिमसम्म पाएको भएदेखि गिरिराजजीकै पाला, गिरिराज पोखरेलकै पालामा चाहिँ त्यो हामीले निर्णय गराउँथ्यौँ। अब त्यो भएन। अब मन्त्रीमण्डल गठन भएपछि त्यो प्रक्रियालाई पूर्णता दिन्छौँ हामीले।
प्रदेश नम्बर 5 को अब तपाईँ मन्त्री बनेपछि यो कामले गति लिन्छ भन्ने कुरामा त्यहाँको जनता विश्वस्त छ।
हजुर, एकदम।
तपाईँले 2055 सालमा माओवादीले चाहिँ गलत धार समाएर अगाडि बढ्यो भनेर सशस्त्र द्वन्द्वमा होमिएको माओवादीलाई छोडेर तपाईँले समर्थन गर्नु भएन त्यति बेला, फेरि माओवादीमा आएर जोडिनु भयो होइन। त्यसरी जोडिँदाखेरि अलिकति आफ्नो यो जुन 4 दशक लामो योगदान छ त्यसको उचित मूल्याङ्कन हुन नसकेको भनेर कहिलेकाहीँ फिल हुन्छ?
होइन, त्यस्तो चाहिँ मलाई भएको छैन, किनभने 55 सालमा चाहिँ मैले जे गरेँ त्यो ठिकै गरेँ भन्ने लाग्छ मलाई। हामीले विचार र राजनीतिसँग मतभेद राखेर चाहिँ निस्किएको होइन। त त्यहाँ
को को निस्किनु भयो त्यति बेला सामूहिक रूपमा?
त्यतिखेर भरत दाहाल, म लगायतका साथीहरू निस्केका थियौँ। हामी 57-58 जना चाहिँ साथीहरू निस्किएका थियौँ र खास गरी नेतृत्वमा भएको र प्रभाव राख्ने भनेको हामी दुईजना नै थियौँ, भरतजी र म थियौँ। अब त्यो बेला हामीलाई के लाग्यो भने क्रान्ति सम्पन्न गर्ने जुन कुराहरू छ, अब प्रचण्ड पथ अथवा बनाएर प्रचण्डलाई प्राधिकार बनाएर चाहिँ क्रान्ति हुन्न भन्ने लागेको हो र हामीले अलिकति वैचारिक छलफल गर्नुपर्छ भनेर पनि लाग्यौँ। त्यतिखेर तात्कालीन चाहिँ तपाईँको जिल्लाको सेक्रेटरी, बाँके बर्दियाको सेक्रेटरी चाहिँ अर्कै एकजना साथी हुनुहुन्थ्यो। बैठकमा हामीले के भन्यौँ भने प्रचण्डलाई प्राधिकार बनाउने विषयले क्रान्ति चाहिँ पूर्णता हुँदैन, यो व्यक्तिवादतिर जान्छ होइन, व्यक्तिवादतिर गइसकेपछि क्रान्ति चाहिँ क्रान्ति सम्पन्न हुँदैन।
व्यक्तिवादतिर जान्छ भनेर तपाईँहरूले त्यति बेला निष्कर्ष निकालेर आवाज बुलन्द बनाइसक्नु भयो थियो।
त्यसको लागि चाहिँ सामूहिक छलफल गर्नुपर्छ। सामूहिक छलफल गर्ने क्रममा चाहिँ अब तपाईँसँग होइन, माथिल्लो नेतृत्वसँग चाहिँ बसेर छलफल गर्नुपर्छ भन्ने कुराहरू हामीले राख्यौँ र बैठकमा लामै बहस भयो, बैठकमै भएको कुरा हो यो होइन। त्यो बैठकमा कुरा भइसकेपछि अब यो विषयमा बहस नै हुन्न भन्ने कुरा राख्नुभयो उहाँले। त्यो कुरो राखिसकेपछि अब बहस नै नहुने भएपछि चाहिँ त हामी बस्न पनि नसक्ने भयौँ होइन। हामीले आफ्नो मत भिन्नता त कोटेसन उद्धृत गर्ने लगायतका तमाम कुराहरू थिए। यो मार्क्सवाद होइन भन्ने कुरा भयो, यो क्रान्ति पनि होइन भन्ने कुरा हामीले राख्यौँ र अब त्यहाँबाट निस्किनुपर्ने, अब त्यो नगरेको खण्डमा के हुने भनिसकेपछि पार्टी सदस्य नरहने भन्ने कुरा भयो होइन। अब त्यो कुरा भइसकेपछि एउटा अब विचित्रकै कुरा पनि भयो। आन्दोलनमा अब पार्टीमा हामी किन लाग्यो भने विपरीतहरूको बिचमा एकता र सङ्घर्ष हुन्छ, आफ्ना मतहरूले मान्यता पाउने नपाउने त्यो पनि फरक कुरा हुन्छ, तर आफ्ना मतहरूलाई चाहिँ निर्धक्कतापूर्वक राख्न पाउनुपर्छ र त्यो पार्टीले त्यो अवसर चाहिँ दिनुपर्छ भन्ने कुरा राख्दाखेरि त्यो अवसर नपाउने कुरा चाहिँ सेक्रेटरीले, तात्कालीन सेक्रेटरीले घोषणा गरिसकेपछि
सेक्रेटरीको नाम पनि भनिदिनुहोस् न।
अब सेक्रेटरीको नाम चाहिँ सरला रेग्मी भन्ने थियो, एकजना महिला साथी हुनुहुन्थ्यो। अब उहाँले त्यो भनिसकेपछि हामीले 5 दिनको समय दिएर 5 दिनभित्र हाम्रो सम्पर्क फलानु ठाउँमा हुन्छ, 5 दिनभित्र चाहिँ हामीले त्यतिखेर चाहिँ पोस्टबहादुर बोगटी चाहिँ त्यहाँ इन्चार्ज हुनुहुन्थ्यो, त्यो क्षेत्रकै इन्चार्ज हुनुहुन्थ्यो। पोस्टबहादुर बोगटीसँग हामीले छलफल 5 दिनभित्र चाहिँ हामीले समय पायौँ र छलफल गर्न पायौँ भने हामी छलफल गर्न तयार छौँ। अब 5 दिनभित्र चाहिँ छलफल गर्न पाइएन भनेदेखि चाहिँ छैटौँ दिन चाहिँ पार्टी छोडेको स्टेटमेन्ट आउँछ, माओवादी छोडेको भनेर हामी हिँड्यौँ। 6 दिनसम्म उहाँहरूले चाहिँ कुनै पनि प्रतिक्रिया दिनु भएन। नदिइसकेपछि छैटौँ दिनको चाहिँ मलाई लाग्छ 4-5 बजे चाहिँ हामीले माओवादीबाट विद्रोह गरेको घोषणा चाहिँ गऱ्यौँ। त्यो त्यतिखेर गरेको घोषणा अहिले पनि सम्भव त छ होइन।
फेरि माओवादीमा आएर फेरि कसरी जोडिनु हो?
अब जहाँसम्म नै जहाँसम्म अब तपाईँले भन्नुभयो यो आन्दोलन भनेको चाहिँ तपाईँ हामीले सोचेको जस्तो विषय होइन होइन। अब यो धेरै उतार चढाव चाहिँ हुन्छ। अब राजनीति चाहिँ राजनीतिको चाहिँ तपाईँको मूल धार पनि सधैँ एक ठाउँमा वस्तु रहन्छ होइन। ए धार पनि तपाईँको परिवर्तन भइराख्ने। र पछिल्लो चरण चाहिँ कस्तो भयो भनेदेखि अन्तरसङ्घर्ष पनि त्यहीँ बसेर पनि गर्न सकिन्छ भन्ने कुरा पनि भयो। अब म एकता केन्द्रमा थिएँ, एक ठाउँमा चाहिँ अमिक शेरचन सहितको हामी लीलामणि अमिक शेरचन लगायतको टिम चाहिँ गयौँ। म पनि त्यहाँ गएको थिएँ। अमिक दाइले चाहिँ तपाईँ पनि हिँड्नुहोस् भन्नु र गएको थिएँ। त्यहाँ चाहिँ प्रचण्डसँग भेट भयो। उहाँले चाहिँ पहिल्यै के भन्नुभयो भने हेर्नुहोस् आइपिजी, अब आन्दोलनमा हरेक कुरा हुन्छ, अब क्रान्ति परिवर्तनप्रति चाहिँ प्रतिबद्ध भएपछि जहाँ गए पनि भेट हुँदो रहेछ, आज हामी फेरि भेट भयौँ भनेर भन्नुभयो।
अकाएर तानेर ल्याइहाल्यो माओवादीमा।
तानेर भन्दा पनि अब त्यो एकता केन्द्रमा एकताको प्रक्रियाको कुरा थियो, जहाँ गए पनि भेट हुँदो रहेछ भन्ने कुरा भयो। अब त्यो अलिकति हामीले छलफल गऱ्यौँ होइन। अब मेरो कुरो पनि के हो भन्दाखेरि जस्तो प्रचण्डको विषयमा प्रचण्डको पर्टिकुलर व्यक्तिगत रूपमा विरोध होइन, तर जुन प्रक्रिया र पद्धतिबाट आउनु पर्थ्यो त्यो नआएकोमा विमति थियो हाम्रो त्यतिखेर होइन। एउटा प्रक्रिया पद्धतिमा आउनुपर्ने कुरालाई चाहिँ ठिक ढङ्गले ल्याएन पार्टीले भन्ने लागेर हामीले विमति राख्न खोज्यौँ। विमति राख्ने चाहिँ जुन प्रावधान हो त्यो प्रावधानलाई तात्कालीन नेतृत्व त्यतिखेरको जिल्लाको सेक्रेटरीले निषेध गरिदिइसकेपछि हाम्रो बाटो नै दुईटा नै थियो, कि त उहाँको प्रचण्डको चाहिँ त्यो प्राधिकारको निर्णयलाई स्वीकार्ने र जिल्ला सेक्रेटरीले जे भन्यो त्यो मानेर बस्नुपर्ने एउटा प्रावधान थियो हामीसँग होइन। अर्को चाहिँ के थियो त भनेदेखि अब त्यसको विरुद्ध विद्रोह गर्नु थियो। र हामीलाई त्यतिखेर के लाग्यो भनेदेखि सबभन्दा उपयुक्त चाहिँ विद्रोह गर्नु नै हो, किनभने गलत चिजलाई सहनुहुन्न होइन। मार्क्सदेखि माओसम्मले भनेको कुरा के हो भनेदेखि गलत चिज ठिक लाग्दैन भने त्यसको विरुद्ध चाहिँ लाग्नुपर्छ, त्यसको विरुद्ध नै अभियान चलाउनुपर्छ भन्ने भएपछि चाहिँ हामी लाग्यौँ।
ठिकै छ, म इतिहासतिर जान चाहदिनँ। अहिले के छ, माओवादी केन्द्र पार्टी तपाईँको ठिक ट्र्याकमा छ?
होइन, यसो हो, समग्र रूपले पार्टी ठिक ट्र्याकमा छ भनेर म भन्न सक्दिनँ होइन, किनभने हामीले एउटा मात्रै कुरालाई हेरेर हुन्न, समग्र रूपले हेर्नुपर्छ, तैपनि तुलना गर्नु पर्यो होइन। अहिलेको परिवेशमा तुलनात्मक रूपमा को ठिक त भनेर हेर्दाखेरि चाहिँ तुलनात्मक रूपमा माओवादी केन्द्र ठिक, तुलना गर्नु पर्यो। अब तपाईँको 100% ठिक त कुनै पनि हुन्न, अहिलेको तुलनामा माओवादी केन्द्र ठिक
भनेपछि तपाईँको 10 वर्ष लामो जनयुद्ध, त्यसपछि आएर 17,000 जनताको रगत एमाले भित्र पार्टी ल्याएर बिलाउनको लागि रहेछ।
होइन। यसो हो, तपाईँको कस्तो रहेछ भनेदेखि एमाले भित्र पार्टी ल्याएर बुझाउने भन्दा पनि अब यो एमालेमा माओवादी बुझाउने वा माओवादीमा एमाले बुझाउने कुरा भएन यो
तपाईँकै नाति के अरे पार्टीको सर्वोच्च नेता प्रचण्डले इतिहास हेर्नुहुन्छ भने एमालेको जहिले पनि परिपूरकको रूपमा माओवादी केन्द्र रहँदै आएको, त्यस पछाडि एमालेको भाइ भन्ने अभिव्यक्ति त दिएको छ त।
होइन। यसो हो, अब सङ्गठनात्मक रूपले हामीले हिसाब किताब गर्दा ठुलो पार्टी एमाले हो, त्यसलाई हामीले मान्नु पर्यो होइन। तर के हो त भन्दाखेरि एकता भनेको चाहिँ बुझाउने होइन, त्यहाँ दुवै सहभागी हुने हो। दुवै सहभागी भएपछि नै एकता हुने हो, दुवै सहभागी नभए त एकता हुन्न। त्यसो हुँदाखेरि एकताको प्रक्रिया पनि के हो भने सम्मानजनक एकता हो होइन, दुवैको अस्तित्वलाई संरक्षण गर्ने एकता हो, एउटाको अस्तित्व सिद्ध्याएर अर्काको अस्तित्वलाई चाहिँ अगाडि बढाउने एकता होइन।
तपाईँ जुन प्रदेशको चाँडै नै मन्त्री बन्नेवाला हुनुहुन्छ नि, त्यसको मुख्यमन्त्री शङ्कर पोखरेलले एकचोटि के भनेका थिए भन्दाखेरि एमाले ठिकै छ, माओवादी विलय भयो भनेर। के यो समाचार सुनिसकेपछि मन कुडिया थियो?
अब यो त के हो भनेदेखि अब शङ्कर जतिको मान्छेले अब त्यो भन्नु हुँदैन थियो होइन। शङ्कर पोखरेल जुन ठाउँमा अहिले हुनुहुन्छ होइन, अब एमाले सिद्धियो, यो माओवादी सिद्धिएको र एमाले मात्रै भएको भन्ने कुरा त अब यो त सरासर गलत कुरा हो होइन।
सिद्धिएको भन्दा पनि एमाले छँदैछ, माओवादी विलय भयो।
त्यही त म एउटै कुरा भयो। त्यसो हुँदाखेरि चाहिँ के हो भनेदेखि उहाँले यो भन्नुभयो यो विज्ञानसम्मत कुरा होइन, होइन, व्यवहारसम्मत कुरा पनि होइन, राजनीतिमा पनि नमिल्ने कुरा हो। न विचारमा मिल्छ यो, न राजनीतिमा मिल्छ, न व्यवहारमा मिल्छ। मतलब अब शङ्करजी जतिको चाहिँ नेतृत्वमा आएको मान्छेले यसो भन्नु भनेको चाहिँ मैले त्यति राम्रो कुरो मान्दिनँ त्यो होइन। मेरो कुरो के छ भन्नु होला भनेदेखि दुवै पार्टीको एकता हुने हो होइन, दुवै पार्टीको अस्तित्वको आधारमा हुने हो। त्यसो हुँदाखेरि चाहिँ अब त्यसो भयो भने त मैले भन्दिएँ नि भने राजनीतिमा आरोप लगाउनु त ठुलो कुरो होइन, आरोप त हामीले जीवनभरि धेरै लगायौँ होइन। माओवादी चाहिँ जस्ताको तस्तै छ होइन, त्यसको क्रान्तिको स्पिरिट पनि त्यही छ, त्यसको परिवर्तनको स्पिरिट पनि त्यही छ, तर एमाले चाहिँ सिद्धियो भनिदिए पनि त भयो नि। तर त्यो भन्दाखेरि त्यसले वस्तुगत कुरो हुन्न थियो। त्यसमा चाहिँ हामीले जे हो त्यो भन्नुपर्छ होइन। माओवादीको अस्तित्व पनि छ, एमालेको अस्तित्व पनि छ
ठिकै छ। यो पार्टी एकता भएपछि एमालेको बहुदलीय जनवाद अङ्गीकार गर्नुहुन्छ कि माओवादीले अङ्गीकार गरेको माओवाद अङ्गीकार गर्नुहुन्छ?
होइन। अब यसो हुन्छ, हाम्रो र एमाले चाहिँ अङ्गीकार गरेको बहुदलीय जनवाद र हामीले अङ्गीकार गरेको जस्तो माओवाद 21औँ शताब्दीको जनवाद, यो दुईटा विषयमा बहस हुन्छ। उपयुक्त के हो त?
के बहस भइरहेको छ अहिले?
अहिले त खासै बहस छैन, बहसको एउटा चाहिँ अब क्राइटेरिया बनाउने भन्ने कुरा छ। तपाईँको के हुन्छ भन्नु होला भनेदेखि नेतृत्व र विचार भनेको बडा महत्त्वपूर्ण प्रश्न हो। म तपाईँलाई भनौँ, यो जबजकै कुरा गर्ने हो भने मदन भण्डारीले के भनेको थिए? मदन भण्डारी अब अहिले एउटा कल्पनाको कुरा भयो त्यो होइन। मदन भण्डारी नै हुने र यो जबजको नीति हुने भए एमाले कहाँ पुग्थ्यो होला? उनले जबजको चाहिँ नीति लिएर आए, उनी मरे, मरिसकेपछि जबज कहाँ पुग्यो? उनले त त्यहाँ शक्ति सन्तुलन गर्ने कुरा गरेका छन्, वर्ग सङ्घर्षको कुरो गरेका छन्, धेरै कुरा छन् त्यहाँ। जबजभित्र पनि तपाईँको धेरै कुराहरू छन्, शक्ति सन्तुलन कुरा। अब अहिले एमाले, अहिलेको एमाले त शक्ति सन्तुलनको कुरा पनि उसको छैन होइन, निरन्तर क्रान्तिको कुरा पनि उसको छैन होइन। अब शक्ति सन्तुलन भन्छ, अहिले शक्ति सन्तुलन गरेर जाने भनेर त क्रान्ति गर्ने कुरा हो त्यो, अहिले त त्यो ठाउँमा छैन नि एमाले। त्यसो हुँदा मदन भण्डारी नै भए त्यो जबजको लाइन कहाँ पुग्थ्यो होइन। अब अहिले त्यहाँ चाहिँ माधव नेपालदेखि झलनाथ हुँदै अहिले केपी ओलीसम्म आउँदाखेरि त्यो कहाँ पुगेको छ होइन। अब भोलि मानौँ पार्टी एकता भयो, पार्टी एकता भइसकेपछि चाहिँ अहिलेको तपाईँको समग्र अन्तर्राष्ट्रिय परिस्थिति होइन, हाम्रो मतलब राष्ट्रको चाहिँ अवस्था, यो सबैको मूल्याङ्कन गर्दा, छलफल हुँदा, बहस हुँदा हामी अर्को ठाउँमा पुग्न सक्छौँ, जबजको ठाउँमा पनि नहुन सक्छौँ होइन। तपाईँको चाहिँ अब माओवादको सिद्धान्तको आधारमा चाहिँ हामीले अगाडि सारेको 21औँ शताब्दीको जनवादको ठाउँमा पनि नहुन सक्छौँ
के गर्नुहुन्छ? दुइटै सिद्धान्त फ्युजन गरेर नयाँ सिद्धान्त बनाउनुहुन्छ तपाईँहरूले?
होइन। अब त्यो पनि हुनसक्छ होइन।
त्यो त्यति थोरै समयमा त्यसपछि आएर फ्युजन गरेर एउटा प्रगतिशील सिद्धान्त बनाउने चेतना छ र हाम्रो यो दुईवटा पार्टीको शीर्ष नेताहरूमा?
एकदम ठिक भन्नुभयो तपाईँले होइन। यो एकदम महत्त्वपूर्ण प्रश्न पनि हो। त्यही भएर हामीले के भनेका छौँ भन्दाखेरि पार्टी एकताको प्रक्रियामा जाँदा एउटा मुख्य गरी विचार राजनीतिको विषयमा एउटा स्थिति तय गरौँ, त्यसलाई बहसमा लैजाउँ होइन। एउटा लामो बहसपछि चाहिँ विचारधाराको कुरो चाहिँ फाइनल गरौँ होइन, तुरुन्तै हुने कुरो त भएन भन्ने कुरो चाहिँ अन्तरिम हिसाबले एउटा कुरो गरौँ होइन। अन्तरिम पार्टी सङ्गठन सञ्चालनको हिसाबले दीर्घकालीन हिसाबले विचार राजनीतिलाई ठोस रूपमा चाहिँ अगाडि ल्याउने कुरालाई चाहिँ एउटा लामो बहस गरौँ, केही समय बहस गरौँ, त्यो बहसले निर्धारित गरेको विचारलाई चाहिँ अगाडि लिएर जाउँ भन्ने कुरो चाहिँ हाम्रो माओवादी केन्द्रको तर्फबाट चाहिँ हामीले राखेका छौँ।
यो पछिल्लो केही समय यता तपाईँले नेपाली जनताको सचेतना हेर्नुहुन्छ भने नेपाली जनताले यो विचार, यो सिद्धान्त, त्यसपछि आएर यो दार्शनिक कुराहरूमा चाहिँ त्यति रुचि नभएको, उसलाई तपाईँको विकासमा मात्र चाहिँ रुचि भएकोले गर्दाखेरि बरु ठिकै छ अहिले यो जुन सैद्धान्तिक कुराहरू थियो त्यसमा चाहिँ खासै अहिले ठोस काम नगरौँ भन्ने त्यस्तो खाले बहस हुन्छ कि नै?
होइन, अब त्यो त त्यस्तो त जनतामा पनि छैन हेर्नुहोस् है।
भनेपछि जनता अहिले पनि तपाईँको यो विचार र सिद्धान्तमै रुमलिन चाहन्छ।
होइन, रुमल्ने नै होइन, विचार राजनीति भनेको यस्तो चिज हो नि, तपाईँ सबै चिजको माउ कुरो भनेको राजनीति हो हेर्नुहोस्, होइन। त्यो राजनीति ठिक भयो सबै चिज ठिक भएर जान्छ। राजनीति चाहिँ बिरामी भयो भने सबै चिज बिरामी हुन्छ हेर्नुहोस् है। त्यसमा त मूल कुरो राजनीति हो। त्यो कुरो जनतालाई हामीले बुझाउनु पनि पर्छ, जनताले बुझेका पनि छन् होइन। जनता चाहिँ विचार राजनीति भन्दा बाहिर जनता छैनन्। धेरै विचार राजनीतिमा जनता बाँडिएका छन्, यो सत्य कुरा हो। तर विचार राजनीतिभन्दा बाहिर चाहिँ जनता छैन फेरि है। त्यसमा त स्वतन्त्र, कोही स्वतन्त्र मान्छे पनि तपाईँ हामीका बिचमा छन्, स्वतन्त्र पनि एउटा विचार राजनीतिसँग जोडिएको छ। तर विचार राजनीतिभन्दा बाहिर मान्छे छन् भने त तपाईँ हामीले सोच्न पनि हुन्न हेर्नुहोस्, कोही पनि छैन, तपाईँ हुनुहुन्न होइन। ल म त आधिकारिक रूपले एउटा पार्टीकै मान्छे भएको भएले म त छैन नै, त तपाईँ पनि हुनुहुन्न होइन। र कुनै पनि मान्छे स्वतन्त्र भन्ने हुन सक्दैन
अहिलेको नेपाली जनताको आवश्यकता विचार हो या तपाईँको समृद्धि र विकास?
होइन। होइन, समृद्धि र विकास पनि विचारले गर्ने हो कि। त विचार र राजनीति नभएको समृद्धि र विकास तपाईँ संसारमा कहाँ खोज्नुहुन्छ? कहीँ पनि छैन होइन। अब यो चाहिँ तपाईँको भन्नुहोस् न, एउटा हामीले समृद्धि र विकासकै कुरो गर्ने हो भने हामीले एकतिर चाइनालाई हेरौँ, अर्कोतिर अमेरिकालाई हेरौँ होइन, नजिकै भारत छ त्यसलाई हेरौँ। विकास त चाइनाले पनि गरेको छ नि, विकास अमेरिकाले पनि गरेको छ, विकास भारतले पनि गरेको छ, तर विकास गर्ने तरिका फरक छ कि होइन। चाइनाले जुन समृद्धि र विकास गर्यो उसको तरिका फरक छ, अमेरिकाले समृद्धि र जुन विकास गर्यो त्यसको तरिका फरक छ, भारतले जुन समृद्धि र विकासको काम गर्यो त्यसको फरक छ। त्यो विचारसँगै जोडिएर भएको छ, त्यो विचारभन्दा बाहिरबाट छैन। त्यसो हुँदा हामीले समृद्धि र विकासको कुरो गर्दाखेरि विचार छोडिदिएर मात्रै चाहिँ समृद्धि र विकास हुन्छ भन्ने कुरा नै विज्ञान विरोधी कुरा हो। मैले मार्क्सवाद पनि भन्दिनँ, मार्क्सवाद, लेनिनवाद, माओवाद विरोधी पनि भन्दिनँ मैले, विज्ञान
विचारसँगै नेताहरूमा इमान्दारिता पनि चाहिने रहेछ है।
होइन, एक इमान्दारिता त एकदम चाहिन्छ होइन।
ठिकै छ, त्यसो भए यो विषयलाई म अगाडि बढाउँदैन। तपाईँको पार्टी एकता चाहिँ नयाँ वाम सरकार बन्नुभन्दा अगाडि नै पुरा गर्ने हिसाबले हामी काम गरिरहेका छौँ भनेर प्रचण्डले भनेका छन् होइन? के कस्ता काम भइरहेका छ?
होइन, अहिले चाहिँ तपाईँको के हो भनेदेखि मोटामोटी सरकार पनि संयुक्त ढङ्गले चलाउँ होइन, र पार्टी एकताको पनि घोषणा गरौँ भन्ने चाहिँ हाम्रो तर्फबाट प्रस्ताव गएको छ। अब एमालेतिरबाट पनि त्यो कुरा चाहिँ अब छलफल हिजो मात्रै उहाँहरूको स्थायी समितिको बैठक बस्यो, अब के निर्णय चाहिँ भएको छ त्यो निर्णय चाहिँ मैले बुझेको छैन होइन। र हाम्रो पनि अब कार्यालयले चाहिँ तत्कालै निर्णय गर्नु पर्यो भने कार्यालयले निर्णय गर्ने भन्ने कुरो भएको छ होइन। त्यसले चाहिँ के हो भनेदेखि अहिलेको आवश्यकता तपाईँको दुईवटा कुरामा जोड छ हाम्रो चाहिँ। एउटा हामीले यो चुनावको सन्दर्भमा चाहिँ यो वाम गठबन्धन गऱ्यौँ, संयुक्त वाम गठबन्धनको कुरा भयो। त्यो सँगसँगै हामीले फेरि के भन्यौँ भनेदेखि हामी चाहिँ पार्टी एकता पनि गर्छौँ है भनेर भन्यौँ। र जनतामा हेर्नुहुन्छ भने नि जनताको मनोभावना चाहिँ तपाईँको कस्तो छ भनेदेखि वामपन्थीहरू छरिएर चाहिँ बर्बाद हो, वामपन्थीहरू एक ठाउँमा भइदिए हुन्थ्यो र वामपन्थीहरूको बिचमा नमिलेका कतिपय जुन कुराहरू छन् त्यसलाई मिलाएर चाहिँ अब एउटा पार्टी बन्दिए हुन्थ्यो भन्ने जनतामा पनि त्यो भावनाहरू छ।
समयको पाबन्दीले गर्दाखेरि म त्यतातिर जान चाहन्न। यो पार्टी एकता र त्यसपछि आएर वाम सरकार बन्ने विषयमा बहस गरिरहँदा प्रचण्डको उचित व्यवस्थापन के हुन सक्छ?
होइन, अब प्रचण्ड
प्रधानमन्त्री या तपाईँको पार्टी अध्यक्ष?
होइन, दुईटा मध्ये एउटा पार्टी अध्यक्ष वा प्रधानमन्त्री, दुईटा मध्ये एउटा त हुनु पर्यो र त्यो हुन्छ पनि, त्यो हुनु पनि पर्छ होइन। सबै मै हुँ भनेर त पार्टी एकता हुन्न हेर्नुहोस्, दुई मध्ये एउटा होइन। अब पार्टी कि त प्रचण्डजीले पार्टी सञ्चालन गर्नु पर्यो, केपीजी प्रधानमन्त्री हुनु पर्यो, कि केपीजीले पार्टी सञ्चालन गर्नु पर्यो, प्रचण्डजी प्रधानमन्त्री हुनु पर्यो होइन। दुईटा मध्ये एउटा होइन, दुईटै चाहिँ प्रचण्डले लिने अथवा दुईटै चाहिँ ओलीजीले लिने भन्ने त
एमालेको शीर्ष नेताहरूको पछिल्लो केही महिना अगाडिको अभिव्यक्तिहरूलाई मसिनो तरिकाले केलाउनु हुन्छ भने यो दुइटै त ओलीजीकै हुनुपर्छ भन्छ त।
नै त्यो छ। अब त्यो हो भनेदेखि उहाँहरू एकता गर्न चाहनुहुन्न। छोटो र ठोस कुरा के हो भने त्यो जनताले पनि बुझ्छ, जनताले एकता गर्नुपर्छ भनेको छ, त्यो एमालेसँग आबद्ध जनताले पनि भने एकता गर्नुपर्छ भनेको छ, माओवादीसँग आबद्ध जनताले पनि भने एकता गर्नुपर्छ भनेको छ। यो दुइटै भएको जम्मै हामीलाई, तर एकता चाहिँ हुनुपर्छ भने त एमालेसँग भएको जनमतले पनि त बुझ्छ नि हाम्रा नेताहरू चाहिँ एकता विरोधी रहेछन्, एकता गर्न चाहँदो रहेछन् भन्ने कुरो त एमालेसँग भएका जनमतले पनि भन्छ र त्यो दबाब त उहाँहरूमा गइहाल्छ।
यो नयाँ बन्ने वाम सरकारमा दुईवटै मधेसवादी दल पनि सरिक होस् भनेर भर्खरै वाम गठबन्धनको तर्फबाट अग्नि खरेलजीले उपराष्ट्रपति, सभामुख र दुईवटा मन्त्रीको प्रस्ताव लिएर राजपा र त्यसपछि आएर फोरम नेपालका नेताहरूलाई भेटेका छन्। यो विषयमा पनि के भन्दैन?
नै अब त्यस्तो आधिकारिक त छैन, चलखेल थुप्रै छ होइन।
यो आधिकारिक काम भएको होइन?
नै भनौँ न हामीलाई आधिकारिक रूपले त मतलब चलखेल थुप्रै छ। मैले अहिले यति तपाईँलाई भनौँ कि चलखेल धेरै ठुलो छ, देश बाहिरबाट छ, देशभित्रबाट छ। वामपन्थीहरूको एकता नहोस् भन्ने छ, वामपन्थीहरूको संयुक्त सरकार नचलोस् भन्ने पनि छ होइन। अब थुप्रै शक्तिहरू लागेका छन्, तर माओवादीलाई चाहिँ झुकाउन सकेन, देशभित्रको शक्तिले पनि सकेन, देश बाहिरको सकेन होइन। माओवादीलाई झुकाउन नसकिसकेपछि अहिले त्यो शक्ति एमालेतिर सरेको छ। अब हामीले चाहिँ मेरो कुरो चाहिँ के हो भनेदेखि एमाले पनि त्यो विषयमा फस्नुहुन्न। फस्यो भनेदेखि समग्र वामपन्थी आन्दोलनलाई घाटा लाग्छ र सबैभन्दा बढी घाटा चाहिँ एमालेलाई लाग्छ। किनभने त्यो
वाम गठबन्धनले जुन प्रस्ताव लिएर मधेसवादी दलको सामनेमा गएको छ नि, के छ मधेसवादी दलले कस्तो प्रतिक्रिया जनाउला?
वाम गठबन्धनै गएको छैन, वाम गठबन्धन गएको छैन, किनभने 2/3 बहुमत चाहिँ तपाईँको वाम गठबन्धन आफ्नै छ भने किन जानु पर्यो, जान आवश्यकै छैन होइन।
दुई तिहाई बहुमत या झन्डै दुई तिहाई बहुमत?
होइन, 2/3 नै पुग्छ अब यो तपाईँको राष्ट्रिय सभा समेत गरेर होइन। त्यसो हुँदाखेरि चाहिँ त्यहाँ जानुपर्ने आवश्यकता छैन होइन।
तर अग्नि खरेलजीलाई पठाएको समाचार त आइसक्यो नि छापामा।
अग्नि खरेललाई त एमाले पठायो होला नि त, हामीले पठाएको त
समाचारमा त वाम घटकको तर्फबाट भनेर आएको छ।
होइन। अब त्यस्ता कुरा धेरै आएको छन् होइन। अब त्यो चाहिँ हामीलाई आधिकारिक हिजो मात्रै त्यहाँ
प्रचण्डजीसँग सल्लाह नगरिकन एमाले मात्र त्यसरी पठायो होला त?
होइन होइन, त्यो त यसो छ कि त्यो त कतिपय कुरा मैले तपाईँलाई भने शङ्कर पोखरेल हामीले त के भनेको थियौँ भने संसदीय दलको नेता पनि साझा बनाएर चाहिँ प्रस्तुत गरौँ होइन। कसैले चाहिँ पहिल्यै आफूले घोषणा गर्नुपर्ने आवश्यकता थिएन, गरे त होइन। अब त्यसो हुँदाखेरि चाहिँ के हो त भनेदेखि अब मधेसवादी दललाई ल्याएर सरकार चलाउँदाखेरि अथवा चाहिँ अर्को अहिलेको गठबन्धनलाई तोडेर अर्को ढङ्गले जाँदाखेरि त्यो कुरालाई जनताले राम्रो मान्दैन। जनताले दिएको आदेश पनि त्यो होइन। आदेश मान्ने कि नमान्ने, अघि नै तपाईँले भन्नु न, नैतिकताको प्रश्न, इमान्दारिताको प्रश्न, स्वाभिमानको प्रश्न, निष्ठाको प्रश्न हो नि। जनताले दिएको आदेश त त्यो होइन नि त। जनताले त तिमी दुईटा मिला हो
हामी अन्तर्वार्ताको अन्त्यमा छौँ। मैले अन्त्यमा सोध्न चाहे, पछिल्लो समय नेपालमा स्वाधीनता र स्वाभिमानको विषयको बहस किन यति पेचिलो भएको?
होइन। यो लामो समयदेखिको विषय हो, अहिलेको मात्रै विषय पनि होइन होइन। अब यो भनौँ न अब लामै समयदेखिको विषय हो र मुलुक सम्भवतः यो स्थितिमा रहन्थ्यो कि रहँदैन भन्ने कुरा पनि कम्युनिस्ट आन्दोलनसँग जोडिएको छ। हेर्नुहोस्, विशेष त कम्युनिस्ट आन्दोलन 2006 सालमा कम्युनिस्ट पार्टी गठन भएर यो स्वाधीनताको प्रश्नलाई चाहिँ कम्युनिस्ट पार्टीले जसरी एउटा सङ्घर्षको विषय बनायो होइन, त्यो विषयलाई अहिले पनि हामीले छोड्नु हुँदैन होइन। अब पेचिलो छ यो स्वाधीनताको प्रश्न, भयङ्कर पेचिलो बन्दै गएको छ, भोलि झन् पेचिलो बन्न सक्छ। त्यसो हुँदा यहाँ सतर्क हुनुपर्ने धेरै ठाउँहरू छन्, धेरै ठाउँबाट हामी सतर्क हुनुपर्छ
पेचिलो चाहिँ किन भनेको?
होइन। त्यो त यसो हो, अब हाम्रो मुलुक चाहिँ अस्थिरतामा बस्यो विशेष गरी
अब त स्थायित्वतिर गइरहेको छ, तर यो विषयको बहस चाहिँ पेचिलो किन फेरि?
होइन। स्थायित्वतिर गइसकेपछि यो बस स्वतः चाहिँ यो जुन मतलब स्वाधीनतामाथि हस्तक्षेप गर्ने जुन अभियान छ नि, यो अभियानमा लाग्ने तपाईँको शक्तिहरू बिस्तार पछाडि हट्छन् स्थायित्वतिर गएपछि। अहिले चाहिँ त्यही भएर पनि उनीहरू स्थायित्व नहोस् भन्न चाहन्छन्, त्यही भएर पनि उनी के भने माओवादी र एमाले नमिलुन् भन्न चाहन्छन्, त्यही भएको कारणले पनि वामपन्थीहरूको सहकार्य चाहिँ नहोस् भन्न चाहन्छन्। किनभने त्यो भएर अगाडि बढ्यो भने त स्थायित्व हुन्छ, स्थायित्व भएपछि त्यहाँ खेल्न पाइँदैन होइन, खेल्न नपाएपछि आफ्नो निर्णय लागू गर्न पाइँदैन। त्यो कारणले पनि उनी यो एकता नहोस् भन्न चाहन्छन्।
यो महत्त्वपूर्ण विचारको लागि आइपी खरेलजीलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
हस् त, धन्यवाद।